Hello everybody, welcome back to my channel. So आजको यस भिडियोमा हामी बीएससी फिजिक्स थर्ड इयरको न्युमेरिकल मेथड अन्तर्गत बाइसेक्सन मेथड डिस्कस गर्दैछौँ। हामीलाई बीएससी थर्ड इयरमा न्युमेरिकल मेथड 35 मार्क्सको पेपर हो, ठिक छ, 35 मार्क्सको सब्जेक्ट हो। यसमा हामीलाई different methods to solve equation सिकाइने गरिन्छ। जुन इक्वेसन जुनलाई चाहिँ हामी एनालाइटिकल्ली सल्भ गर्न सक्दैनौँ, त्यस्ता खाले इक्वेसन्सहरूलाई हामी के गर्छौँ भन्दाखेरि सल्भ गर्ने गर्छौँ डिफ्रेन्ट मेथड्सले। त्यसै गरी एउटा बाइसेक्सन मेथड भन्ने छ। बाइसेक्सन मेथड कसरी युज गरिन्छ, बाइसेक्सन मेथड भनेको के हो, यो इक्जाम्पलको मद्दतले हामी बुझ्नेछौँ। र साथै म अन्तिममा क्यालकुलेटर ट्रिक पनि दिन्छु तपाईँहरूलाई एक्जाममा, किनभने 35 मार्क्सको मात्रै पेपर छ, टाइम कम्ती छ, त्यस कारणले गर्दाखेरि हजुरहरूले क्यालकुलेटर ट्रिक्सहरू पनि जान्नुपर्ने हुन्छ, ठिक छ। म्यानुअल्ली हामी क्यालकुलेसन गर्न हामीलाई एकदम समय लाग्छ, त्यो कारणले गर्दाखेरि त्यसलाई एभोइड गर्नको लागि होइन हामी के गर्छौँ भन्दाखेरि we also use calculator. So त्यो क्यालकुलेटर ट्रिक पनि म हजुरहरूलाई दिनेवाला छु। सो सबैभन्दा सुरुमा let us see the question. क्वेसनमा के भनिएको छ भन्दाखेरि determine the roots of the equation x square minus 4x minus 10 equal to 0 using bisection method. So हामीले बाइसेक्सन मेथडको प्रयोग गर्नुपर्नेछ र यसको रुट्स यानि कि सोल्युसन निकाल्नुपर्नेछ। सो त्यसको लागि सबैभन्दा सुरुमा यो जुन फङ्सन छ यसलाई हामी के गरौँ भन्दाखेरि यो एलएचएसमा भएको x square minus 4x minus 10 यसलाई हामी let it be fx, यसलाई मानिलिउँ फङ्सन अफ एक्स कन्सिडर गरौँ। एफएक्स बराबर x square minus 4x minus 10 consider गरौँ। अब यो जुन बाइसेक्सन मेथड छ, यो बाइसेक्सन मेथडको लागि हामीलाई एउटा इनिसियल इन्टरभल दिनुपर्ने थियो, ठिक छ। एउटा इन्टरभल दिनुपर्ने थियो, एक्सको भ्यालुको रेन्ज हामीलाई दिनुपर्ने थियो, यहाँदेखि यहाँसम्म पर्छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्थ्यो, तर यहाँ त त्यो कुरा छैन। त्यस कारणले गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि हामी गेसेसहरू गर्छौँ। हामीलाई दुईवटा पोइन्टहरू चाहिएको छ, ठिक छ। एन्सर यहाँदेखि एउटा इन्टरभल हामीले चाहिएको छ, यहाँदेखि लोवर लिमिट र अप्पर लिमिट चाहिएको छ इन्टरभलको, यहाँदेखि यहाँसम्म एन्सर हुनसक्छ भनेर हामीलाई एउटा इन्टरभलको खाँचो छ। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि सबैभन्दा सुरुमा take x equal to 1। So f1 हामी निकाल्छौँ। f1 निकाल्दाखेरि अब एक्सको ठाउँमा 1 हाल्ने हो, सजिलै हजुरहरूले होइन, 1 स्क्वायर भनेको 1, 4 इन्टु 1 भनेको 4, माइनस 10 को माइनस 10 गरेर माइनस 13 निकाल्न सक्नुहुन्छ। अब एक्सको भ्यालु 2 लिने, ठिक छ। दुईवटा इन्टरभल चाहियो हामीलाई, एउटा इन्टरभल चाहिएको छ, त्यसको लागि लोवर लिमिट र अप्पर लिमिट चाहियो। सो f2 निकाल्दाखेरि माइनस 14 आयो। अब यहाँ विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि यदि दुईवटा सपोज मानिलिउँ हामीले x1 र x2 भनेर दुईवटा एक्सको भ्यालु कन्सिडर गर्छौँ भने fx1 र fx2 गर्दाखेरि that value should be less than 0, ठिक छ। fx1 र fx2 गर्दाखेरि जहिले पनि त्यो मल्टिप्लाई गर्दाखेरि भ्यालु चाहिँ 0 भन्दा कम्ती हुनु पर्यो, यानि कि नेगेटिभ हुनु पर्यो। अब यदि हामी f1 र f2लाई मल्टिप्लाई गर्छौँ भने त माइनस माइनस त पोजिटिभ हुन्छ, 0 भन्दा ठुलो भयो नम्बर। सो 1 र 2 बिचको हाम्रो एन्सर होइन, रुट्स हाम्रो it does not lie between 1 and 2। Similarly अब f3 निकाल्नु पर्यो, त्यसो हो भने f3 हामी निकाल्दाखेरि माइनस 13 आउँछ। अब f2 into f3 गर्ने हो भने पनि फेरि माइनस माइनस पोजिटिभ हुन्छ, ग्रेटर देन 0 हुन्छ, नेगेटिभ आएन भनेपछि 2 देखि 3 सम्म बिचमा पनि हाम्रो जुन सोल्युसन छ त्यो पर्दैन। फेरि हामी f4 निकाल्छौँ र f3 into f4 गर्दाखेरि फेरि पोजिटिभ आउँछ, यानि कि 3 देखि 4 को बिचमा पनि हाम्रो एन्सर परेन। फेरि हामी f5 निकाल्छौँ र f4 into f5 गर्दाखेरि पनि एन्सर माइनस 10 इन्टु माइनस 5 भनेको माइनस प्लस 50 आउँछ, यानि कि ग्रेटर देन 0 आउँछ। सो 4 देखि 5 को बिचमा पनि हाम्रो एन्सर पर्दैन। अब f6 हामी निकाल्छौँ। f6 निकाल्दाखेरि एन्सर कति आउँछ त, f5 into f6 गर्दाखेरि माइनस 10 आउँछ, यानि कि नेगेटिभ आयो, लेस देन 0 आयो। यसको मतलब के हो भन्दाखेरि as f5 into f6 is less than 0, root lies between 5 and 6, यानि कि हाम्रो एन्सर जुन छ त्यो 5 देखि 6 को बिचमा पर्नेछ, 5 देखि 6 को इन्टरभलमा काहीँ बिचमा पर्नेवाला छ। अब बाइसेक्सन मेथडमा हामी के गर्छौँ, बाइसेक्सन भन्ने बित्तिकै हजुरहरूले याद गर्नुपर्ने हुन्छ, मिड पोइन्ट निकाल्नुपर्ने हुन्छ। यसमा अरू केही पनि पर्दैन, मिड पोइन्ट निकाल्दै गर्ने हो, इन्टरभललाई सानो बनाउँदै जाने हो, ठिक छ, र सुइटेबल एन्सर हामी निकाल्छौँ। Okay, so let's see with the mid point of A equal to 5 and B equal to 6, ठिक छ। सजिलोको लागि मैले ए भनेको यो 5लाई माने, बी भनेको 6लाई माने। सो सी कति आउँछ त, A plus B by 2, mid point भनेको त फर्मुला त्यही भयो, यानि कि 5.5 हाम्रो सीको भ्यालु आउँछ। अब फर्दर हामी के गर्न सक्छौँ भन्दाखेरि f55 निकाल्ने। सो यहाँ मैले f55 निकालेको छु। f55 निकाल्दाखेरि -1.75 आयो। अब यदि तपाईँहरूले हेर्नुहुन्छ भने कुन लिने त, इन्टरभल कुन लिने त, 5.5 देखि 6 सम्म लिने कि 5 देखि 5.5 सम्म लिने त भन्दाखेरि यदि हामीले f5 into f5.5 गऱ्यौँ भने त यो माइनस भयो, यहाँ माइनस छ, पोजिटिभ आउँछ, Greater than 0। So त्यो हामीले लिने होइन, हामीले त लेस देन 0 लिनुपर्ने हुन्छ। त्यो कतिखेर आउँछ? F5.5 into F6 गर्दाखेरि यहाँ माइनस छ, यहाँ पोजिटिभ छ, यानि कि लेस देन 0 आउँछ। यानि कि F5 5.5 into F6 is less than 0, root lies between F 5.5 and 6, यानि कि हाम्रो एन्सर जुन छ त्यो 5.5 देखि 6को बिचमा पर्नेवाला छ। अब यही कुरा हामी यहाँ गर्छौँ तर with the help of table. So यो जुन आइटरेसन टेबल यहाँ मैले बनाएको छु, यो टेबल चाहिँ हामीले म्यानुअल्ली गऱ्यौँ भने क्यालकुलेसन गर्दाखेरि हामीलाई एकदम झन्झट हुन्छ र समय धेरै जान्छ। यसैको लागि हामीलाई क्यालकुलेटर ट्रिक चाहिन्छ, जुन चाहिँ म तपाईँहरूलाई अन्तिममा प्रोभाइड गर्छु। अहिले हामी हेरौँ यो कसरी गर्नुपर्दो रहेछ, यसलाई हेरौँ। सबभन्दा सुरुमा हामी के गर्छौँ भन्दाखेरि जुन हाम्रो इनिसियल गेस थियो 5 र 6, यसलाई हामी लेख्छौँ ए को ठाउँमा 5 भयो, बीको ठाउँमा 6 भयो, ठिक छ। ओके, क्लियरली ए भनेको बीभन्दा सानै हुन्छ, ए भनेको लोवर लिमिट भयो हाम्रो इन्टरभलको र बी भनेको अप्पर लिमिट भयो। त्यसपछि हामी सी निकाल्छौँ र सी भनेको के हो? मिड पोइन्ट हो, ए र बीको मिड पोइन्ट हो। त्यसपछि हामीलाई एफए चाहिन्छ, एफबी चाहिन्छ र एफसी चाहिन्छ। अब अघि मैले भने जस्तै के गर्ने त भन्दाखेरि सबैभन्दा सुरुमा एफए निकाल्ने, एफबी निकाल्ने, एफसी निकाल्ने, त्यसपछि एफए इन्टु एफसी गर्ने, त्यो गर्दाखेरि पोजिटिभ आउँछ। सो यानि कि एदेखि सीसम्मको बिचमा एन्सर हाम्रो पर्दैन। त्यसपछि एफबी इन्टु एफसी गर्ने, त्यो भनेको नेगेटिभ आउँछ किनभने यहाँ प्लस छ यहाँ माइनस छ, नेगेटिभ आएपछि हाम्रो एन्सर बीदेखि सीको बिचमा पर्ने रहेछ। सो ए को ठाउँमा बी लेख्ने, यानि कि यो बीमा कति थियो पहिले, यसरी सरी ए को ठाउँमा यो सी लेख्ने 5.5, त्यसपछि बीको ठाउँमा बी नै लेख्ने, त्यसरी हामीले लेख्नुपर्छ किनभने एमा जहिले पनि ठुलो नम्बर हुनु पर्यो र सी भनेको त कस्तो हुन्छ त भन्दाखेरि ए भन्दा ठुलो हुन्छ, बी भन्दा सानो हुन्छ, ठिक छ। अब फेरि यहाँ पनि हेर्नु 5.5 मैले लिएँ, 6 लिएँ, यिनीहरू दुइटाको मिड पोइन्ट 5.75 आउँदो रहेछ। त्यसपछि हामीले एफए निकाल्यौँ, ठिक छ। यहाँ एक 5.5 हालेर एफए निकाल्यौँ, एफबी निकाल्यौँ र एफसी निकाल्यौँ। अब फेरि तपाईँहरूले हेर्नुभयो भने एफए इन्टु एफसी गर्दाखेरि माइनस यहाँ चाहिँ यहाँ प्लस छ, सो एन्सर नेगेटिभ आउने भयो। सो यानि कि हाम्रो एन्सर एदेखि सीको बिचमा छ। सो ए को ठाउँमा ए नै लेख्नु होला। अब यो जुन सीको भ्यालु छ त्यो चाहिँ हामीले बीमा लेख्नु पर्यो एन्ड यसरी नै हामी गर्छौँ, ठिक छ। यहाँ मैले नौचोटि गरेको छु, 9वटा स्टेप्स गरिएको छ, त्यसैले आइटरेसन भनेको 9 भयो होइन। र हाम्रो पोसिबल एन्सर जुन हाम्रो एप्रोप्रिएट एन्सर छ, एप्रोप्रिएट सोल्युसन छ, त्यो कति आउने भयो त भन्दाखेरि 5.74 आउने रहेछ, ठिक छ। हजुरहरू यहाँबाट हेर्न सक्नुहुन्छ हाम्रो एप्रोप्रिएट सोल्युसन भनेको 5.74 आउने रहेछ। यहाँ सी हेर्नुभयो भने हेर्नु त 5.74 छ होइन। सो फाइनल एन्सर भनेको हाम्रो लगभग 5.74 is the appropriate solution. अब यसलाई अझै तपाईँहरूले गर्दै गर्नुभयो भने त 12-13सम्म पुऱ्याउँदाखेरि अझै एप्रोप्रिएट एन्सर आउँछ होइन, अझै हाम्रो एन्सर प्रिसाइज आउँछ, एकुरेट आउँछ। तर अहिले मैले नाइनवटा आइट्रेसन गरिसकेको थिएँ, त्यसैले मैले यहीँ यसलाई स्टप गरेँ। 5.74 is the correct answer, is the appropriate answer. So I hope you understand this video. ल अब हामी के गर्छौँ भन्दाखेरि with the help of calculator यो टेबललाई फिल गर्ने काम गर्छौँ।
ओके, यो जुन हामीलाई क्वेसन दिएको छ, यो क्वेसन हामीले कसरी गर्ने, क्यालकुलेटर ट्रिकले हामी कसरी गर्न सक्छौँ, let us see. Okay, so सबैभन्दा सुरुमा हजुरहरूले यो क्यालकुलेटरलाई अन गर्नुहोस् हैन। त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीलाई यो इक्वेसन कस्तो दिएको छ त भन्दाखेरि हजुरहरूले हेर्न सक्नुहुन्छ x square minus 4x minus 10 equal to 0, ठिक छ। त्यसरी हामीलाई इक्वेसन दिएको छ र हामीलाई थाहा छ, हामीले सल्भ गर्दा अघि बुझेको छौँ एबिसी भनेर हामी तिनवटा के गर्छौँ भन्दाखेरि एबिसी भनेर हामी तिनवटा भेरिएबलहरू बनाउने गर्छौँ, ठिक छ। अब यहाँ त्यही कुरा हामीले लेख्नुपर्ने छ। कसरी लेख्नुपर्ने हुन्छ भन्दाखेरि ए युज गर्नुको लागि जस्तो यहाँ ए छ, ठिक छ, ए गर्नको लागि हामी अल्फा थिच्नुपर्ने हुन्छ, लेटर थिच्नको लागि ए, त्यसपछि हामी यो सच that अथवा is to sign दिन्छौँ, त्यसपछि बी, त्यसपछि हामीलाई सी पनि चाहिन्छ, सी सरी यहाँ मैले सुरुमा is to दिनु पऱ्यो, त्यसपछि सी म दिन सक्छु। र मलाई के थाहा छ भन्दाखेरि सी भनेको त के हो, ए र बीको मिड पोइन्ट हो। सो यहाँ मैले इक्वल टु यहाँबाट, ठिक छ, यहाँ इक्वल टु दिएको छ, इक्वल टु थिच्छु, त्यसपछि मैले सी भनेको मलाई थाहा छ A plus B divide by 2 हो, मिड पोइन्ट हो। सो यहाँनिर फ्र्याक्सन छ alpha A plus B divided by 2। So यो मैले सीको भ्यालु पनि इन्सर्ट गरेँ। अब मलाई यसपछि फर्दर के के चाहिएको छ भन्दाखेरि मलाई चाहिएको छ एफए, एफबी र एफसी। अब यहाँ एफए, एफबी, एफसी भनेर लेख्न गाह्रो हुन्छ हामीलाई, बरु त्यसको ठाउँमा डिइएफ लेखौँ न होइन, दिएको पनि छ। सो हामी के गरौँ, फेरि is to दिउँ यहाँनिर, हजुरहरू फेरि एकचोटि सरी हजुरहरू फेरि एकचोटि is to दिनुहोस्। त्यसपछि यहाँ के गर्नु, डी भनेर लेख्नु। यो डी भनेको यहाँ डी के को काम गर्दैछ, एफए को काम गर्दैछ। सो यसलाई मैले कसरी लेख्न सक्छु त भन्दाखेरि एक्स स्क्वायर भनेपछि यहाँ मैले ए स्क्वायर लेख्नु पऱ्यो, A square minus 4a, 4x ठाउँमा 4a minus 10। So D मैले लेखेँ, फेरि सच that अथवा is to E equal to B square, B square, ठिक छ। ई भनेको यहाँ एफबीको काम गर्दैछ, माइनस 4 बी माइनस 10, फेरि is to, अब एफ पनि चाहियो मलाई, एफसीको लागि एफ चाहियो, ठिक छ। सो अल्फा एफ भयो, अनि एफ इक्वल टु मैले के दिनु पऱ्यो भन्दाखेरि एफ इक्वल टु के हुन्छ, सी स्क्वायर। सो यतापट्टि C square minus 4 C minus 10। मैले यो तिनवटा अब लेखेँ, मैले यहाँ एफए पनि लेखेँ, एफबी पनि लेखेँ होइन, एफसी पनि लेखेँ, त्योभन्दा अगाडि मैले एबिसी भनेर पनि लेखेँ, ठिक छ। अब मैले के गर्नु पऱ्यो भन्दाखेरि यहाँ क्याल्कमा थिच्नु पऱ्यो, क्याल्समा थिच्नु पऱ्यो। अब ए को भ्यालु तपाईँहरूले सुरुमा राख्नु पऱ्यो, हामीले त्यहाँ हेर्न सक्नुहुन्छ 5 राखेको थियौँ, 5 भनेर मैले राखेँ। बीको भ्यालु पनि मैले इनिसियलाइज गर्नु पऱ्यो, बीको भ्यालु मैले 6 राखेको थिएँ, 6। अब सुरुचोटि यत्तिकै थिच्नु होला। अब ठिक छ, अब ए को भ्यालु 5, बीको भ्यालु 6 क्यालकुलेटरले स्टोर गरिसक्यो। सीको भ्यालु कति निकाल्छ यसले भन्दाखेरि A plus B by 2 भनेको 5.5 निकाल्छ, which is correct. अब डीको भ्यालुले कति निकाल्यो, -5। त्यसपछि ईको भ्यालु कति निकाल्यो, 2 निकाल्यो। त्यसपछि एफको भ्यालुले कति निकालेको छ, -1.75 यसले निकालेको छ। अब हामी फर्दर यसलाई के गर्छौँ भन्दाखेरि अब ए को भ्यालु मैले अघि तपाईँहरूलाई बुझाइसकेँ होइन, पोजिटिभ नेगेटिभ मल्टिप्लाई गर्दाखेरि लेस देन 0 आउँछ। सो मैले के लिनु पऱ्यो, हाम्रो एन्सर जुन छ त्यो ए को ठाउँमा मैले फेरि 5.5 लिनु पऱ्यो र बीको ठाउँमा मैले 6 लिनु पऱ्यो। अब ठिक छ, फेरि यहाँ एन्सरहरू यसले निकाल्न थाल्यो, 5.5 6, सीको एन्सर 5.75, डीको एन्सर -1.75। डी भनेको हजुरहरू कन्फ्युज नहुनु होला, यो डी भनेको एफए हो। त्यसपछि ईको एन्सर 2, त्यसपछि एफको एन्सर 0.0625। यसरी हजुरहरूले कन्टिन्यू गर्नुभयो भने फेरि यहाँ ए को भ्यालु हजुरहरूले हाल्नु पऱ्यो, ठिक छ। ए को भ्यालु फेरि हाल्ने, त्यसपछि फेरि बीको भ्यालु हाल्ने, त्यसपछि यसले कन्टिन्यू देखाउँछ एन्सर। सो यसरी हामी सल्भ गर्न सक्छौँ, ठिक छ, बाइसेक्सन मेथड। यो क्यालकुलेटर ट्रिक भयो। I hope you understand this video. Thank you very much.